राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महासचिव मुकुल ढकालले सभापति रवि लामिछानेलाई हुन्डी मार्फत विदेश पैसा पठाएको आरोप लगाएका थिए। लामिछानेले हुन्डी मार्फत लाखौं रकम अमेरिका पठाउन गरेको उनको आरोप थियो। त्यतिखेर मुकुलको निकै आलोचना भएको थियो, तर प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत हिजो आइतबार जिल्ला अदालत काठमाडौँमा दायर गरेको मुद्दामा रविले रेमिट्यान्सबाट विदेश रकम पठाएको देखिएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 1.5 अर्ब रकम ठगीको अभियोगमा आइतबार जिल्ला अदालत काठमाडौँमा दायर भएको अभियोग पत्रमा रेमिटेन्स पठाएको मिति र रकम उल्लेख गरिएको छ। लामिछानेको नामबाट रेमिटेन्सबाट विदेशमा 75,10,000 गएको देखिन्छ। 2021 सेप्टेम्बर 11मा 17,82,000, त्यही मितिमा 3,564, सन् 2022 मार्च 13मा 22,11,000, 2022 मार्च 27मा 21,95,000 रेमिटेन्सबाट विदेश रकम गएको देखिन्छ। त्यसैगरी सन् 2022 सेप्टेम्बरमा पुनः 13 लाख सहित गरेर 75,10,000 रकम विदेशमा गएको विवरण देखिन्छ। लामिछानेले बयानका क्रममा उक्त रकम गोर्खा मिडिया नेटवर्कले अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरू, सेटेलाइट कम्पनी लगायतसँग सम्झौता गरेको बताएका छन्। लाओसिया प्यासिफिक सेटेलाइट कम्पनीसँग सम्झौता गरेको र उक्त रकम त्यही कम्पनीलाई पठाएको हुन सक्ने उनको बयानमा उल्लेख गरेका छन्। यसअगाडि उनको श्रीमती निकिता पौडेलको नेतृत्वमा रहेको गोपीकृष्ण मुभिजको नाममा गोर्खा मिडियाबाट पटक पटक रकम भुक्तानी भएको खुलेको छ। निकिताको नाममा गोर्खा मिडियाबाट 35 लाख र गोपीकृष्ण मुभिजको नाममा 95 लाख रुपियाँ गएको खुलेको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम ठगीको बयानमा समेत उनीसँग यसबारे प्रश्न सोधिएको थियो। बयानका क्रममा उनले ग्यालेक्सी टेलिभिजन प्रसारणको समयमा आवश्यक उपकरण र जनशक्ति नभएकाले गोपीकृष्ण मुभिजबाट ल्याएर काम गरेकोले त्यही अनुसारको शुल्क हुन सक्ने दावी गरेका छन्। 95 लाखको हकमा भने गोपीकृष्ण मुभिजको नाममा रहेको रेडियो फिल्मीको लाइसेन्स गोर्खा मिडियालाई बिक्री गरेर नाम बदलेर रेडियो ग्यालेक्सी बनाएको र सो रकम त्यही रेडियोको अधिकार बिक्री गरे बापत हुन सक्ने दावी गरेका छन्। उनले बयानमा तत्कालीन समयमा रेडियोको नयाँ फ्रिक्वेन्सीको अनुमति बन्द रहेको अवस्थामा रेडियो फिल्मीको क्षमताअनुसार बिक्री भएको र सो रकम थोरै नै भएको दावी समेत गरेका छन्।